त्यहाँ तेल सेल नुन सुन दुनियाँ लिएर गइरहेको छ। कति दिन टिक्छ त्यो? कति दिनलाई पुग्छ त्यो? तिमीहरूले हदै लुटे 10 लिटर 15 लिटर तेल सेल लुटेर गयो होला, कति दिनलाई पुग्छ? एक महिना पुग्छ? नमस्ते साथीहरू, जहिले पनि भिडियो बनाउँदा अलिकति जोसमा हुन्थेँ, आज चाहिँ अलिकति जोस कम छ मेरो भिडियो बनाउँदाखेरि होइन, किनभने देशको स्थिति नै अलिकति त्यस्तै परिरहेछ नि त। केही नचाहिने मान्छेहरूले चाहिने भन्दा बढी जोस देखाउनाले मेरो जोस कम भइरहेको खासमा चाहिँ होइन। अनि अघि तपाईँहरू पनि त्यही नै हो होइन, खालि तपाईँहरू पनि त्यही टिकटक हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम हेर्दै हुनुहुन्छ, फिडमा त्यही नै आइरहेको छ सबैको होइन। अनि मलाई चाहिँ कस्तो यो विषयमा खासै बोल्न मन थिएन, त्यो टिकटक भिडियो चाहिँ बनाएर हालेँ, तर पनि मलाई कस्तो चित्तै दुखिरह्यो क्या, चित्तै दुखा दुखै भयो। अनि अब चाहिँ मैले त्यो टिकटकमा देखेका केही भिडियोहरू चाहिँ म फेरि एकचोटि तपाईँहरूलाई पनि देखाउँछु होइन। अनि हेर्छु, मलाई साह्रै चित्त दुखेको हो क्या होइन यो भिडियोहरू चाहिँ। हेर न, पुरा त्यो ऊ जलिरहेको छ क्या, त्यो चोचेपाटीको भाटभटेनी जल्यो क्या, गल्ती कसको क्या यसमा? होइन, जेनजीलाई के प्रब्लम के भइरहेछ चोचेपाटीको यो जल्नुमा? प्रब्लम त केही पनि छैन नि होइन। चोचेपाटीको भाटभटेनीले गर्दा केही समस्या भएको पनि होइन नि खासमा हामीलाई होइन। त्यसले गर्दा पनि झन् सजिलो भइरहेको थियो, हामी यो चोचेपाटीमा को भाटभटेनी जाने मान्छेहरूलाई धेरै सजिलो भइरहेको थियो, सबै सामान पाइरहेको थियो, किनिरहेको थियौँ होइन। अहिलेसम्म हामीलाई लुटेको पनि थाहा छैन, जुन सामानको जति प्राइस हो हामीले त्यति नै हालेर किनिरहेको थियौँ होइन। यो जलाउनु पर्ने स्थितिमा त थिएन नि हो, कसैको लगानी थियो होला के थियो होला, तर त्यो भनेको सेकेन्डरी पार्ट हो होइन। तर त्यसरी जलाइहाल्नु पर्ने स्थिति त होइन नि त खासमा। कस्तो भन्दाखेरि त्यो जलाउनु साटो हो बरु त्यसलाई त्यत्तिकै राखेर पछि बरु सम्पत्ति शुद्धिकरण गर्ने भनेर उसको नाममा जसको नाममा सम्पत्ति हो भनेर हामीलाई प्रब्लम भइरहेछ, उसको नामको सम्पत्तिलाई चाहिँ शुद्धिकरण गर्नतिर लागेर चाहिँ अनि त्यो सम्पत्ति चाहिँ सरकारकै ढोकटीमा फिर्ता पठाइदिएको भए त अब जुन चाहिँ पुस्ताले चाहिँ देश चलाउँछ त्यहाँ इजी हुन्थ्यो नि त होइन। देशमा अलिअलि पैसा हुन्थ्यो होइन, देश चलाउनलाई पनि त पैसा त चाहियो नि त होइन। एटलिस्ट त्यो पैसा त्यहाँ आउँथ्यो क्या, त्यो जलाउनु सट्टा, त्यो बिगार्नु सट्टा, त्यो भत्काउनु सट्टामा केही गरेको भए। अब अर्को भिडियो हेरौँ है। ल है, दिल्ली बजारबाट कैदी भागिरहेछ क्या, यसकै लागि गरे हो यत्रो आन्दोलन, यही कैदी भगाउनलाई गरे हो होइन। यी कैदीहरू त्यतिकै पुगेका हुन् त्यहाँनिर, कति गल्ती गरेका छन्, कति रेपिस्ट छन्, कति मर्डरर छन्, कति चोर डाँका कति छन्। अब सेफ भयौँ हामी, नेताले देश लुट्दाखेरि जति अनसेफ भएका थियौँ त्योभन्दा बढी अनसेफ त अब भइरहेको नि हामी होइन। योभन्दा बढी त अब के भन्न सकिन्छ। अब अस्तिसम्म त बरु हामी घरमा बसिरहेका थियौँ, पुलिसहरू थिए, बेला बेला यसो साइरन बजाउँदै नि आउँथे होइन। घरमा केही समस्या भयो भने पुलिसलाई डाइरेक्ट फोन गर्न मिल्थ्यो, घरमा चोर सोर आयो भने डाइरेक्ट फोन गर्न मिल्ने स्थिति थियो होइन। चोरलाई उनीहरूले समातेर लिएर गएर थुनिरहेका थिए। अब त भएको चोर, भित्र भएको चोर पनि बाहिर छन् होइन। र घरमा केही समस्या आइहाल्यो भने फोन गर्नलाई पुलिस पनि छैन क्या। अब कसलाई फोन गर्ने, कसलाई बोलाउने? अब यो सोचेको छ कसैले यसरी? जेनजीको आन्दोलन, जेनजीको आन्दोलन भनेको छ होइन, गएर तोडफोड गरेको छ। जसले तोडफोड गरिरहेछौ नि तिमीहरू होइन, तिमीहरू नै हो क्या मुझे म्यासर, तिमीहरूले नै गर्दा हो क्या समस्या पऱ्यो। भोलि तिमीहरूकै घरमा कोही चोर आयो भने कसलाई भन्न जान्छौ? कोही छ तिमीहरूले भन्ने खालको? कि तिमीहरू त्यही चोरका सन्तान हौ अनिखेर मेरो बाउलाई छुटाउनका लागि मैले आन्दोलन गरेको भनेर जसरी तोडफोड गर्न गएका हौ तिमीहरू? यस्तो दिमाग सड्किरहेछ नि मेरो यो कुराले त होइन। अर्को भिडियो हेरौँ यार। यो छ अर्को फेरि। हे बाबा, पुलिसको लुगा लगाएर, पुलिसको त्यो लुगा लाउनलाई उसले कति मिहिनेत गरेको थाहा छ तिमीहरूलाई? त्यो एउटा वर्दी, त्यो लुगा होइन क्या, त्यो मलाई कटुरो गन्जी हो त्यो। त्यो लाउनका लागि वर्षौँको तपस्या गर्नु परेको छ मान्छेहरूले, वर्षौँदेखि मेहनत गरेर, वर्षौँदेखि स्ट्रगल गरेर, धेरै मेहनत गरेर त्यो ठाउँमा पुग्ने हो नि त। त्यो वर्दीको त्यसरी बेइज्जत गरिदिने, एउटा बेइज्जत गर्ने पनि एउटा सीमा हुन्छ नि, एउटा लिमिट हुन्छ नि यार। तिमीहरूले पायो भने त जसको बेइज्जत गरिदिने रहेछ है। भोलि बाउको लुगा लगाएर हिँडेर बाटोमा हिँडेर हेर्नु मेरो बाउ कस्तो खाते जस्तो, हेर्नु यस्तो खाते यस्तो लुगा लाउँछ, यस्तो च्याप्टेको कोट लाउँछ मेरो बाउले, हेर्नु मेरो बाउ कति खाते भन्छौ क्या तिमीहरू मुजी। जसले त्यो पुलिसको लुगा लगाएको छ नि तिमीहरू मुजी त खाते नै हो। किन लगाएको हो? मन पर्दैन होला, पुलिस डिसरेस्पेक्ट गर्छौ होला, आफ्नो ठाउँमा छ, तर त्यसरी अर्काको लुगा लगाएर उनीहरूको डिसरेस्पेक्ट गर्दै त नहिँड न तिमीहरू त्यसरी होइन। अलिकति कमन सेन्सको कुरा हो नि त, किन लगाइदिएको अर्काको त्यो लुगा? त्यो लुगा भनेको त्यो लुगा होइन नि त, त्यो त रेस्पेक्ट हो क्या। उनीहरूले अर्न गरेको चिज हो, कसैले अर्न गरेको चिजलाई त्यसो गर्न मिल्छ? जस्तो भोलि मलाई डक्टरसँग रिस उठेर म डक्टरको कोट लगाएर बाटोमा गर्दै हिँडौँ, डक्टरले त्यो कोट लाउने बन्नका लागि कति मेहनत गरेको छ भन्ने मलाई थाहा छ? थाहा छैन नि तिमीहरूलाई, होइन? त्यही भएर तिमीहरूलाई जे कुरा थाहा छैन त्यो कुरा रेस्पेक्ट गर्न सिक क्या। थाहा भएको कुरालाई छोडिदेऊ, थाहा नभएको मान्छे कुरालाई रेस्पेक्ट गर। अब अर्को भिडियो हेरौँ त है। ल ल ल, यो के गरे, यो के गरे? यो पुलिसहरूलाई नाङ्गेझार बनाएर पुरा यस्तो गराएर हिँडाइरहेछ। को हुन् तिनीहरू? विदेशबाट आएका मान्छे हुन्, एलियन हुन् कि जनावर हुन्? के गरे तिमीहरूले? त्यो अलिकति त्यो मनमा दया धर्म भन्ने कुरा छैन? उनीहरू पनि कसैको बाउ आमा होलान्, कसैको छोरछोरी होलान्, कसैको बुढा होला, कसैको बुढी होला, केही न केही त होला नि त। उनीहरू पनि त फ्यामिली मेम्बर छ नि त। कस्तो लागिरह होला उनीहरूको फ्यामिली मेम्बरलाई अहिले हेर्दा कति बेइज्जत लागिरह होला। सोचेका छौ तिमीहरूले? मान्छेको बेइज्जत गर्न पाए पुग्यो। हो, एउटाले गोली चलायो, म मान्छु। जसले गोली चलाएको थियो त्यसलाई समातेर गरेको भए पनि म खुसी हुन्थेँ होला क्या, होइन? म जस्तै अनुहार परेको अर्को एउटाले केही गर्यो अरे, अनिखेर जस्तो यो अहिले मैले जुन कलरको टी सर्ट लगाइरहेको छु त्यस्तै कलरको टी सर्ट लगाएकोले कोही मान्छेलाई पिट्यो अरे। अब भोलि यस्तो टी सर्ट लगाएका सबै मान्छेहरूलाई हामीलाई चाहिँ बाटोमा पिट्दै हिँड्ने? मिल्यो? मिलेन नि। यस्तै क्याप लगाउने मान्छे हजारजना बाटोमा हिँड्छन् होला, तर एउटाले केही गल्ती गर्यो भन्दैमा जति पनि क्याप लगाएका मान्छे छन् सबैलाई पिट्दै हिँड्ने, कुट्दै हिँड्ने, सुहाउँछ? अर्को भिडियो। एनएमबी ब्याङ्क यार, त्यो ब्याङ्कमा तेरो बाउको पैसा छ त्यहाँ भन्दाखेरि तेरो पैसा छ भन्नुपर्छ है, तेरो बाउको त पैसा छ होला त्यसमा बरु, होइन? त्यो पैसा कसको हो? तिमीहरूको होइन, हाम्रो होइन, हामी सबैको पैसा होइन त्यो। किन जलाएको? पैसालाई जलाउँछन् मूर्खहरू। ब्याङ्क यार, ब्याङ्क जस्तो कुरा ठाउँमा जलाउने कुरा हो त्यो। बरु त्यत्तिकै छोडिदिएको भए हुन्थ्यो। कोही मान्छेको हो भन्ने शङ्का लागेको भए, कोही नेताको हो जस्तो लागेको भए पछि सम्पत्ति शुद्धिकरण गरेर त्यो सम्पत्ति जति पनि पैसा छ बरु त्यसमा भएका ती नेताका पैसाहरूलाई लिएर गएर देश चलाउनमा युज गर्न सकिन्थ्यो नि त, सकिँदैन थियो। अर्को भिडियो हेरौँ त। मान्छेको नागरिकता यार, नागरिकता फालिरहेको छ बाटोमा। नागरिकता भनेको के हो? अलिकति रेस्पेक्ट गर न। त्यही नागरिकता बनाउनका लागि मान्छेहरू कति मेहनत गर्नुपर्छ। तिमीहरूलाई नेपालको नागरिकता सस्तो भएको, त्यही विदेशको नागरिकता बनाउनका लागि भनेर पिआर पाइएन, यो पाइएन, यो पाइएन भनेर मरी हत्या गरेर मर्दैछन् मान्छेहरू। मान्छेहरू कतिजना नेपालको नागरिकता पाइए हुन्थ्यो भनेर मरी हत्या गर्दैछन्। तिमीहरू चाहिँ यस्तो गर्ने है, थुक्का मलाई तिमीहरूको त के भन्नु क्या म। खै अर्को भिडियो। जेन्जीको आन्दोलन, यो जेन्जी हो, यसको अनुहार हेर, यसको लुगा हेर, यसको यो जेन्जी हो। यो जेन्जीको मतलब यही हो, जेन्जीको मतलब यस्तै हुन्छ। 28 वर्षभन्दा मुनिको बच्चा जस्तो लाग्यो तिमीहरूलाई यो। हान न यस्ता मुजीलाई त ब्याङ्क ब्याङ्क म्यासलाहरू, यस्तै मुजीहरूले गर्दाखेरि हो। म्यासला जेन्जीको नाममा दुनियाँ गरेको छ माया पकाहरू। अर्को भिडियो हेरौँ त। लाइसेन्स यार पाउनलाई कति मेहनत गर्नुपर्छ, कति मेहनत गरेर मान्छेले पाएको छ, कति दुःख गरेको र पाएको हो नि त त्यो लाइसेन्स पनि, होइन? लाइसेन्स त्यसरी फालिदिएको छ। सरकार देशको सम्पत्ति हो क्या मुला, त्यो हामीले मेहनत गरेर अर्न गर्ने चिज हो क्या त्यो भनेको। कस्तो यार, हामी देश हाँसेको हेर्न चाहन्छौँ, देश बाँचेको हेर्न चाहन्छौँ भन्दै गीत गाएको छ, प्रोटेस्ट गरेको छ, दुनियाँ गरेको छ, यसै गरी हाँस्छन् देश, यसै गरी बाँच्छ देश। अर्को भिडियो हेरौँ। ल हेर्नु भयो, भर्खर सिंहदरबारदेखिबाट भर्खर ठाउँमा आगो लगाइरहेको छ यार, के गरे सिंहदरबार त निखेर यो त केपी ओलीको त होइन त, अहिलेको नेताको त होइन त, यो त देशको सम्पत्ति हो त, त्यसमा किन आगो लाग्यो? नेताको घरमा आगो लाग्यो, ठिक छ, मैले माने, तिमीहरूको फ्रस्ट्रेसन थियो, पोख्यौ, त्यो त देशको सम्पत्ति हो त यार, त्यो त हाम्रो करले बनेको, हामीले तिरेको पैसाले बनेको सम्पत्ति हो त यार। आगो लाउन हुन्छ त्यसरी? सोच न यार एकचोटि, आगो लाउने ठाउँ हुन्छ क्या? तर त्यसरी यार अति नै यो त दर्दनाकै भएन, यो सोच्ने कुरा होइन यो हामीले। अर्को भिडियो हेरौँ। 8 अर्ब सकियो, हिल्टनको बिल्डिङ जलिरहेछ होइन, त्यसमा आगो लाउनु सट्टा होइन, त्यो 8 अर्ब देशको ढोकटीमा गएको भए कस्तो मजा आउँथ्यो होला नि। देश कति लोनमा छ नि, कति ऋणमा छ नि, कति माइनसमा छ नि देश, कति ऋण चुक्ता हुन्थ्यो होला क्या देशको, छाती फुलाएर हिँड्ने ठाउँ हुन्थ्यो होला क्या होइन। यो 8 अर्ब रुपियाँले त देशका लागि केही लगानी गरिदिएको थियो भने त भोलि त नयाँ रोजगार आउँथ्यो क्या, सृजना हुन्थ्यो क्या होइन। अनि तिमीहरूलाई के लाग्छ यो जलाएर घाटा कसलाई भइरहेछ? त्यो घुस खाएर यो बिल्डिङ बनाउनेलाई घाटा भइरहेछ, त्यसमा काम गर्ने तिमीहरूका बाउ दा बाजु भाइ दिदी बहिनीहरूलाई घाटा भइरह नि। हेर त तिनीहरूको जागिर गएको भाटभटेनी जल्दाखेरि के तिमीहरूलाई के लाग्छ? प्रचण्डलाई घाटा भइरहेछ, नेतालाई घाटा भइरहेछ? अब हेर त कति मान्छे बेरोजगार हुने भए, मान्छेको रोजगार खै अब? या त रोजगार दिन सक या त रोजगार दिने बन। कसरी रोजगार दिइरहेछ भने त्यो ठाउँलाई जलाएर नष्ट त नगर मूर्खहरू। अर्को भिडियो, पैसा उडाएको हेर, पैसा उडाएको यार, पैसालाई त रेस्पेक्ट गर, पैसा हो यार, रेस्पेक्ट गर्नुपर्छ क्या। जसले रेस्पेक्ट गर्छ नि उसँग मात्रै हुन्छ क्या पैसा, जसले पैसाको इज्जत गर्छ त्यसले मात्रै कमाउँछ क्या पैसा। पैसाको त इज्जत गर, कि त लुट्नु पर्यो हेर नेता जस्तो, तर पैसाको इज्जत नगर्नेले कहिल्यै पैसा कमाउँदैन क्या। हामी भन्छौँ नि माडेहरूले पैसा लुट्यो लुट्यो, लुट्या होइन क्या, उनीहरूले पैसाको रेस्पेक्ट गर्न जाने हो क्या। उनीहरूले पैसाको रेस्पेक्ट गरेका छन् र उनीहरूसँग छ। हामी पैसाको रेस्पेक्ट गर्दैनौँ, यसै गरी उडाउँछौँ अनि हामीसँग पैसा हुँदैन। ए बाबा, हामीले सम्पत्ति लुटेर लगिरहेछ, त्यहाँ तेल सेल नुन सुन दुनियाँ लिएर गइरहेछ, कति दिन टिक्छ त्यो, कति दिनलाई पुग्छ त्यो? तिमीहरूले हदै लुटे 10 लिटर 15 लिटर तेल सेल लुटेर गयो होला, कति दिनलाई पुग्छ? 1 महिना पुग्छ, 2 महिनालाई पुग्छ? 2 महिनापछि के नेताले मासु भात खुवाएर तिमीहरूले भोट हाले जस्तै भएन यो? इज्जत खै गरेको पैसाको रेस्पेक्ट खै? भिडियो लास्ट लामो भयो यार, मलाई दिक्कै लाग्यो यार, छोडिदिनु भन्दा बढी लामो बनाउँदिनँ। ल त साथीहरू बाई बाई है, लाइक सेयर सब्सक्राइब गरे पनि गर्नुहोस्, नगरे नगर्नुहोस्। आज दिक्क लागेको छ, म फ्रस्ट्रेसनमा छु। Bye bye.